नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौता राजपत्रमा प्रकाशित गरेको छ। प्रतिनिधि सभाबाट गत फागुन 15 गते व्याख्यात्मक टिप्पणीसहित पास भएको सम्झौता राजपत्रमा प्रकाशित गरिएको हो। सम्झौतामा नेपाली र अमेरिकी पक्षले के गर्ने भन्ने विषय समावेश गरिएको छ। परियोजना अन्तर्गत 50 करोड अमेरिकी डलर बराबर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड डलर लगानी गर्नेछ। सम्झौताले 50 लाख घर परिवार लाभान्वित हुने दावी गरिएको छ। यो परियोजना कुल 63 करोड अमेरिकी डलर अर्थात् अहिलेको विनिमय दर अनुसार करिब 75 अर्ब रुपैयाँ बराबरको हुनेछ। अनुदान रकममध्ये 40 करोड डलर 312 किलोमिटर प्रसारण लाइन तथा सबस्टेसनमा निर्माण खर्च गर्ने योजना छ। मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति MCA नेपालले यो परियोजना तथा यस अन्तर्गत परिचालन हुने रकमको व्यवस्थापन, कार्यान्वयन र अनुगमन गर्नेछ। सत्ता गठबन्धनले स्थानीय तह निर्वाचनमा समझदारी अनुसार काम गर्न निर्देशन दिएको छ। आज बसेको स्थानीय तह निर्वाचनको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बैठकले स्थानीय तह निर्वाचनमा दलले आफ्ना मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकले गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने निर्णय गरेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा सरकारमा रहेका 5 दलीय गठबन्धनले गरेका निर्णय नमान्नेलाई कारबाही गर्ने पनि निर्णय गरेको छ। नेपाली कांग्रेसले सत्ता गठबन्धनबीच समग्र रूपमा स्थानीय तहको चुनावी तालमेल सफल भएको बताएको छ। कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले आज पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा गठबन्धनबीचको तालमेल सफल भएको बताउनु भएको हो। धेरैलाई तालमेल सफल हुन सक्दैन भन्ने लागेको भए पनि सफल भएको उहाँको भनाइ थियो। केही ठाउँमा मात्र कार्यकर्ताहरूले विद्रोह गरेको भए पनि ठूलो चित्रमा हेर्दा गठबन्धन बीचको तालमेल ठिक भएको बताउनुभयो। बागी उम्मेदवारी दर्ता गराएकाहरू पनि अब अधिकारी उम्मेद्वारको पक्षमा उभिने उहाँको विश्वास छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 मा सामाजिक सञ्जालमा मिथ्या सूचना तथा आचार संहिता विपरीतका सामग्री प्रकाशन गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। आज आयोगले गरेको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मिथ्या सामग्री सामाजिक सञ्जालमा पोस्ट भइरहेकोले त्यस्ता सामग्री प्रयोग नगर्न चेतावनी दिनुभयो। निर्वाचन आचार संहिता विपरीतका सामग्री सामाजिक सञ्जालमा पोस्ट गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानून अनुसार कारबाही गरिने स्पष्ट पार्नुभयो। आयोगले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति 2077 को निर्वाचन सम्बन्धी सूचना भरपर्दो, मितव्ययी, गुणस्तरीय, विश्वसनीय बनाई सामाजिक सञ्जालको उपयोग र नियमनलाई भरपर्दो बनाउन आयोगले निर्णयहरू गरेको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी रहेको छ। सिन्धुली, रामेछाप र दोलखामा भोलि बिहान ढुवानी हुनेछ भने अन्य जिल्लामा यसै सातामा पठाइनेछ। वैशाख 17 गतेसम्ममा 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएकामा 18 गते लुम्बिनी प्रदेशका सबै जिल्लाका लागि मतपत्र पठाइएको छ। बाँकी रहेका जिल्लामा मधेस प्रदेशका 8, प्रदेश नम्बर 1 को मोरङ, बागमती प्रदेशको रसुवा, चितवन, ललितपुर, काठमाडौँ र भक्तपुर छन्। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 को मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै स्थान, बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। मनाङ र मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख 13 गतेबाट मतपत्र ढुवानी सुरु गरिएको थियो।
यसअघि 6वटा महानगर र भक्तपुर जिल्ला बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाई भइसकेकोमा आज भक्तपुर जिल्लाका लागि मतपत्र छपाई सुरु भएको छ। महानगर र भक्तपुरका लागि छापिने मतपत्र उम्मेदवारी मनोनयन पत्र दर्ताको अन्तिम नामावलीका आधारमा पूर्ववत डिजाइनमा निर्वाचन चिन्ह थपघट गरेर छपाई हुँदैछ। निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दल तथा उम्मेद्वारहरू चुनावी प्रचारमा व्यस्त भएका छन्। निर्वाचन आयोगले आचार संहिता पालना गर्न बारम्बार आग्रह गरिरहेको छ, तर सभा सम्मेलन तथा प्रचारमा आचार संहिता उल्लङ्घन भइरहेको पाइएको छ। निर्वाचन आचार संहिता 2078 मा जुलुस वा आम सभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी, क्याप, भेस्ट, ज्याकेट, कमिज, गम्छा, मास्क लगाउन वा लकेट वा झोला बोक्न पाइँदैन। तर हरेक जसो सभामा कार्यकर्ताहरूले यस्ता सामग्रीको प्रयोग गरिरहेको पाइएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले A4 आकारको कागजमा आफ्नो विवरण खुलाई प्रचार गर्न पाउनेछन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन नगर्न बारम्बार आग्रह गरिरहेको छ, तर आचार संहिता उल्लङ्घनका घटनामा कमी आएको छैन। भाषा आयोगले स्थानीय निर्वाचनका उम्मेद्वारहरूले संविधानले दिएको भाषा तथा शिक्षा सम्बन्धी अधिकारलाई भुल्न नहुने स्पष्ट पारेको छ। आसन्न निर्वाचनमा उम्मेदवारी दिएका जनप्रतिनिधिले स्थानीय तहमा गुणस्तरीय शिक्षाको व्यवस्थामा अङ्ग्रेजी माध्यम अपनाउने जस्ता अभिव्यक्ति दिएको भन्दै आयोगले ध्यानाकर्षण गराएको हो। निजी शैक्षिक संस्थाले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्य भएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीमा मानसिक दबाव पर्ने र पढाएको नबुझ्ने उल्लेख गर्दै सरकारले निजी शैक्षिक संस्थासँग कुनै छलफल नगरी गरिएको निर्णय नमान्य बताउनु भएको छ। सरकारले वैदेशिक रोजगारीमा एजेन्टको व्यवस्था खारेज गरेको 4 वर्ष बितिसक्दा पनि अझै ठूलो सङ्ख्यामा एजेन्ट मार्फत नै वैदेशिक रोजगारीमा जाने गरेको एक अध्ययनले देखाएको छ। 1593 जनालाई लिएर डाक्टर जीवन बानिया नेतृत्वको समूहले गरेको अध्ययनले 40% व्यक्तिहरू एजेन्टमा नै निर्भर रहेको देखाएको छ। जीफन्टले अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको साझेदारी र रिक्रुटमेन्ट एडभाइजरसँगको सहकार्यमा गरेको यस अध्ययनले 32% व्यक्तिहरू भने प्रत्यक्ष रूपमा म्यानपावर कम्पनीहरूमा नै रोजगारीको प्रक्रियाका लागि पुगेको देखिएको छ। गत चैत्र 25 गते आगलागीबाट घरबास गुमाएका पीडितलाई गुन्जबहादुर कार्कीले 55,000 सहयोग गर्नुभएको छ। यहाँका स्थानीय समेत रहेका कार्कीले रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका आगा लागि पीडित 11 घर परिवारलाई प्रति परिवार 5,000का दरले हुने गरी आर्थिक सहयोग गर्नुभएको हो। आगलागी भएकै दिन घटनास्थलमा पुगेर आर्थिक सहयोग गर्ने प्रतिबद्धता गरेको कार्कीले रामेछाप आगलागीमा पूर्ण स्थापना राहत सङ्कलन कोषको खातामा 55,000 नगद जम्मा गर्नुभएको हो। र बाघले आक्रमण गर्दा चितवनमा एकजनाको निधन भएको छ। आज बिहान घाँस काट्न कुमरोज मध्यवर्ती सामुदायिक वनमा गएका खैरहनी नगरपालिका 13 बैरियाका 65 वर्षीय नारायण दाहालको बाघले आक्रमण गर्दा निधन भएको चितवन प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।